हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 11 म्याथमेटिक्सको एन्टिडेरिभेटिभ्स एन्ड it's applications भन्ने जुन हाम्रो एउटा युनिट छ, त्यो युनिटको लगभग लास्ट च्याप्टर एरिया बिट्विन कर्भ्सको केही प्रब्लम्सहरू हेर्न गइरहेछौँ र हामीले यो बेसिक म्याथमेटिक्सबाट प्रब्लम्सहरू लिएर बनाइरहेछौँ। सो अगाडिको च्याप्टरको नलेजहरू हामीलाई चाहिन्छ, किनभने यहाँनिर त्यो कुराहरू नै अलिकति एक स्टेप माथि चाहिँ युज भइरहेको हुन्छ, हैन। सो त्यो कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। सो अगाडिको भिडियोजहरू अलिकति हेर्नुहोला र के रहेछ जेनरल आइडिया भन्ने कुरा त्यहाँबाट बुझ्न सकिन्छ। सो स्टार्ट गरौँ। Find the area bounded by x axis and following curves and ordinates भनेर छ है। यहाँनिर यो भनेको ओर्डिनेट्स। सो यसले के सोधिरहेछ भन्दाखेरि एक्स एक्सिसमा कति बाउन्ड भएको छ त कर्भ भन्ने कुरा सोधिरहेछ। सो त्यो भ्यालु हामीले भेट्नु पर्यो, हैन त। यहाँनिर अब x square is equals to 4by छ, x is equals to a, x is equals to b छ। सो यसले के सोधिरहेछ भने एक्सतिर चाहिँ कति बाउन्ड भइरहेछ भन्ने कुरा छ, हैन। हामीले यही फर्ममा इक्वेसन छोड्यौँ भने के हुन्छ भने यसले मलाई यो साइडको भ्यालु दिन्छ। किन भन्दाखेरि सपोज मैले यही इक्वेसन युज गरेँ भने मैले के युज गर्नुपर्ने हुन्छ त, एक्स डिवाई गर्नुपर्ने हुन्छ, ठिक छ। एक्स डिवाई गर्दा डिवाई भनेको त मैले यो साइडतिर बनाइरहेको हुन्छु, हैन। यसरी डिवाई भनेको यहाँनिरको सानो पोर्सन हो नि त, ठिक छ। यो कर्भमा मैले जुम इन गरेँ भने डिवाई भनेको चाहिँ यतातिर मैले बनाइरहेको छु भ्यालुहरू, तर मलाई त एक्सतिरबाट भेट्न सोधिरहेछ। सो एउटा यहाँनिर x is equals to a छ भनेर माने यो ए भयो, यो बी भयो, यहाँनिर चाहिँ कति बाउन्ड भएको छ त कर्भ, ठिक छ। यता माथि पनि होला, यो पोइन्टमा बी बनायो भने यति भ्यालु चाहिँ कति बाउन्ड भएको छ त भन्ने कुरा यसले मलाई सोधिरहेछ। सो यसको लागि मैले के बनाउनु पर्यो, यहाँनिर एक्सलाई इन्डिपेन्डेन्ट भेरिएबल बनाउनु पर्यो, वाइलाई डिपेन्डेन्ट बनाउनु पर्यो, ठिक छ, बुझ्नुभयो। सो यहाँनिर मैले के गर्नु पर्यो त, यो इक्वेसन नै युज गर्नुपर्ने छ भने मैले, ठिक छ, वाइतिरको निस्किन्छ, तर मलाई ओर्डिनेट त एक्सतिरको दिएको छ नि त। सो यो इक्वेसनलाई चाहिँ वाइको इन टर्म्समा एक्सलाई रिप्रेजेन्ट गर्नुपर्छ। सो यसमा के गर्नु पर्यो, सोलुसन गिभन कर्भ भनेको के छ, गिभन कर्भ भनेको x square is equals to 4by छ। सो वाइ भनेको कति हुने भयो, x square by 2b हुने भयो। सो अब एरिया भनेको के लेख्न सकिन्छ, required area is equals to, यहाँनिर हामीले कहाँदेखि कहाँ छ रेन्ज, ए टु बी छ, एक्सको रेन्ज हो यो, हैन। अब यहाँनिर वाइ डिएक्स लेख्न सक्यौँ हामीले, हैन। कुनै एउटा यो कर्भ छ, फङ्सन छ, वाइको फङ्सन छ, र यहाँनिर मैले डिएक्स यसरी सानो सानो पोर्सनहरू बनाउँदै गइरहेको छु फिगरमा, यसरी सानो सानो पोइन्ट्सहरू बनाउँदै गइरहेको छु, हैन त। सो यसरी हामीले यो प्रब्लमलाई सोच्नुपर्ने हुन्छ। तपाईँले यसो यत्तिकै गरेर x is equals to 4by लेख्ने र हाम्रो इक्वेसन चेन्ज गर्दा पनि हुन्थ्यो होला। जस्तै यहाँनिर x is equals to a हालेर वाइको भ्यालु भेट्ने, बी हालेर वाइको भ्यालु भेट्ने र हाम्रो ओर्डिनेट वाइको रेन्ज पनि आउँथ्यो। तर हामीलाई किन धेरै मेहनत गर्ने, यतिकैमा हाम्रो कर्भको भ्यालु आइरहेछ भने गर्न सकिन्छ। तपाईँले यही इक्वेसनमा x is equals to a, x is equals to b हानेर वाइको भ्यालु निकालेर गर्नुभयो भने सेम टु सेम एन्सर आउँछ है। तर त्यत्रो मेहनत गरेर राख्नु परेन। हामीलाई क्वेसनले नि के सोधिरहेछ, area bounded by x axis भनेर सोधिरहेछ। सो यतैपट्टि हामीले यसरी बाउन्डेड बाई एक्स एक्सिस कति हुन्छ भनेर निकाल्नु पर्दाखेरि यो पार्टलाई हाम्रो पुरानो मेथड सम्झिनुहोस् त, एउटा सानो रेक्टेङ्गल बनाएर आउँछ नि हामी, रेक्टेङ्गल बनाएर भेट्नु पऱ्यो भने त यो डिएक्सले के दिन्छ, एकदम सानो डिस्टेन्स यहाँनिर, ठिक छ। यहाँनिर जुन हामीले कर्भ बनाएको छौँ, ठिक छ, यो कर्भमा भएको एकदमै सानो सानो एक्सतिरको डिस्टेन्सलाई डिएक्स हुने भयो, सबै इक्वल डिस्टेन्स छ। र यहाँनिर माथि तान्दाखेरि के दिन्छ त, यसले एउटा रेक्टेङ्गल दिइरहेछ। र वाइले के दिइरहेछ भन्दा हाम्रो जुन हाइट छ नि, यो हाइट दिइरहेछ है। सो यसरी हामीले बुझ्न सक्छौँ यसलाई। अगाडिकै मेथडबाट पनि हुन्छ, तर यो मेथड अझै सजिलो हुन्छ। यहाँनिर डिफाइनेट इन्टिग्रल पनि युज भएको छ, हैन। सो डिफाइनेट इन्टिग्रलको पनि पोर्सन हेर्नु होला। सो अब एदेखि बी गएको छ, यहाँनिर x square by 2b छ, डिएक्स हुने भयो। अब टु बीलाई बाहिर निकाल्ने पाइने भयो, वान बाई टु बी भयो। र एक्स स्क्वायर डिएक्स भनेको कति हुन्छ त, x cube by 3 a b हुन्छ। सो थ्रीलाई मैले बाहिर निकालेँ भने वान बाई सिक्स बी, यहाँनिर के भयो, b cube minus a cube हुने रहेछ, हैन। सो प्रब्लम बुझ्नुभयो होला हामीले किन एक्सकै टर्ममा लेखेनौँ भन्दाखेरि हामीले यतापट्टि एक्स एक्सिसतिरको कोअर्डिनेटको भ्यालु भेट्नुपर्नेछ, न कि यतातिर कति भ्यालु छ भनेर भेट्नुपर्नेछ। यतातिर पनि गर्न सक्नुहुन्छ तर त्यसले काम गर्दैन, किनभने हामीलाई क्वेसनले त्यो सोधेको छैन। ठिक छ। नेक्स्ट क्वेसन भनेको के छ भन्दाखेरि y is equals to 4x square छ, x is equals to 2 छ र x is equals to 4 छ हैन। यसको पनि कर्भ हेरौँ एउटा। Y is equals to 4x square भनेको यो कर्भ हुन्छ। यहाँनिर 2 2 को डिफरेन्समा छ भ्यालुजहरू हैन। सो यहाँनिर भ्यालुजहरू हेर्दाखेरि सो यो भनेको हाम्रो 2 हुन्छ, यो 4, यो 6, यो 8, यो 10 भयो। सो यो बिचमा कति हुन्छ भनेर भेट्नुपर्ने। यहाँ माथि धेरै भ्यालुजहरू छ जुन देखाउन सकिएन हैन, माथिसम्मको भ्यालुजहरू यहाँनिर प्लट हुँदैन थियो नभए। सो यस्तो खालको इक्वेसन छ हामीसँग हैन। अब यो त y is equals to 4x स्क्वायरकै टर्म्समा छ र यहाँनिर हामीले के लेख्न सक्यौँ त, गिभन कर्भ is के छ त, y is equals to 4x square छ, यसलाई इक्वेसन 1 मान्यो अरे। ठिक छ, 4x square छ अथवा यहाँनिर हामीलाई क्वेसनमा चाहिँ क्युब दिएको रहेछ। सो क्युबको चाहिँ इक्वेसन भेट्यौँ, मैले स्क्वायरको इक्वेसन बनाएको। सो यहाँनिर एउटा इक्वेसन छ हाम्रो y is equals to 4x क्युबको, हेर्नु त। सो यस्तो खालको एउटा ग्राफ हुन्छ। अब उसले के सोधिरहेछ त भन्दा हामीले 2 देखि 4 सम्मको भेट्नुपर्ने हुन्छ। अब यसलाई सानो बनाउँदै जाने हो भने हेर्नु त 2 देखि 4 सम्म भने चाहिँ यहाँनिर कतै यहाँनिर पर्छ, यहाँनिर जुन हाम्रो पोइन्ट छ यतानिर 2 पर्छ, यहाँनिर 4 पर्छ हैन। सो अब यसको भेट्नुपर्ने छ हामीले। सो अब यो भेट्नको लागि हामीले के गर्न सक्छौँ भन्दा यति कुरा भयो हैन, जस्ट मैले ग्राफ देखाउन खोजेँ हो। So y is equals to 4x क्युबको फर्ममा छ अनि ordinate x is equals to 2, x is equals to 4 छ भने एरिया भनेको के हुन्छ त, अब 2 to 4 y dx हुन्छ, 2 to 4 4x cube dx हुन्छ। यहाँनिर 4, यहाँनिर इन्टिग्रेसन हुँदा कति आउँछ, x power 4 by 4 2 4 हुने भयो, 4 र 4 क्यान्सल हुने भयो। सो यहाँनिर 4 पावर 4 माइनस 2 पावर 4 हुन्छ हैन। सो यो भनेको कति आउँछ, 4 पावर 4 भनेको 256 माइनस 16 भनेको 250 चाहिँ हाम्रो एन्सर आउँछ। ठिक छ, त्यो कर्भ सम्झिनु एकचोटि, y is equals to x क्युबको curve कस्तो हुन्छ त्यो सम्झिनु र ठ्याक्कै हामीले त्यहाँबाट प्रब्लम सल्भ गर्न सक्छौँ है। जस्ट भिजुअलाइज गरेर गर्दा अलिकति राम्रो हुन्छ। अब नेक्स्ट क्वेसन के छ भने हाम्रो y is equals to 3x square minus 2 छ, x is equals to 1 देखि x is equals to 4 मा। सो यहाँ पनि सिधै y र x यस्तो फर्ममा छ हैन, x acts as a dependent independent variable र y डिपेन्डेन्टमा छ र यहाँनिर हामीले y dx गऱ्यौँ भने ठिक छ। सो यहाँनिर dx भनेको हाम्रो यतापट्टि लेन्थ भयो, यो y ले के दियो त हाम्रो माथिको हाइट जस्तो दियो, हाइट र लेन्थको मल्टिप्लाई भएपछि त ट्रायङ्गलको एरिया आउने भयो, रेक्टेङ्गलको एरिया आउने भयो। हामीले कहाँदेखि कहाँको 1 देखि 4 सम्मको भेट्नु पर्ने हो, त्यही त हो कुरा। सो यहाँनिर हामीले डाइरेक्ट के गर्यौँ त, रिक्वायर्ड एरिया भनेको के हुन जान्छ, 1 to 4 y dx हुन्छ हैन, 1 to 4 3x square minus 2 dx हुने हो। सो यहाँनिर हामीले दुईटालाई सेपरेट गरेर लेख्यौँ भने 1 to 4 3x square dx minus 1 to 4 2 dx हुन्छ, यहाँनिर 3 1 to 4 x square dx हुन्छ माइनस 2 1 to 4 dx हुन्छ हैन। यहाँनिर अब 3 x cube by 3 1 to 4 minus 2 यहाँनिर x 1 to 4 हुन्छ। सो यो भनेको 3 3 क्यान्सल हुने भयो, यहाँनिर 4 cube minus 1 cube minus 2 x 4 minus 1 हुने भयो। यहाँनिर कति आउने भयो त, 4 4 छ 16, 16 4 छ 64, 64 माइनस 1 माइनस 6 आउने भयो। सो यहाँनिर 57 चाहिँ हाम्रो के हुन जान्छ त, भ्यालु हुन जान्छ हैन। माइनस 7 भनेपछि 57 चाहिँ हाम्रो एन्सर हुन जान्छ। एकदमै सजिलो रहेछ। अब नेक्स्ट हेरौँ है, के छ त equation y square minus x minus 4 is equals to 0 छ, x is equals to 2 देखि x is equals to 5 मा छ। अब हामीलाई गिभन कर्भ के छ त यहाँनिर त मिलाउनु पर्यो। गिभन कर्भ भनेको y square minus x minus 4 is equals to 0 छ। x लाई इन्डिपेन्डेन्ट बनाउनु पर्यो, सो x र 4 लाई हामीले उतापट्टि लग्यौँ हैन, र यसलाई के लेख्न सक्यौँ, y is equals to x plus 4 भनेर लेख्न सक्यौँ हैन। अब हाम्रो रिक्वायर्ड एरिया के हुन्छ? रिक्वायर्ड एरिया भनेको कुन रेन्ज छ हाम्रो? 2 to 5। So 2 to 5 यहाँनिर y dx लेखौँ, y dx यहाँनिर 2 to 5, अब x plus 4 1 by 2 छ dx छ। अब यहाँनिर हाम्रो ax plus b power n को रुलको फर्मुला हामीले एप्लाई गऱ्यौँ भने के आउँछ? X plus 4 1 by 2 plus 1, यहाँनिर 1 by 2 plus 1 आउँछ। यो 2 देखि 5 सम्म जाने भयो। यहाँनिर तल भनेको 3 बाई 2 आयो, यतापट्टि 2 बाई 3 हुन्छ र यहाँ भ्यालु पुट गऱ्यौँ भने 5 plus 4 3 by 2 minus 2 plus 4 3 by 2 हुन्छ। सो यहाँनिर कति आउने भयो? 2 बाई 3, यहाँनिर 9 3 बाई 2 आउने भयो, यतापट्टि 6 3 बाई 2 आउने भयो हैन। सो यहाँनिर कति आउँछ त? 2 बाई 3, यो भनेको 3 को स्क्वायर इन्टु 3 बाई 2, यतापट्टि 6, यहाँनिर हामीले के लेख्न सक्यौँ भन्दाखेरि 6 इन्टु रुट 6 लेख्न सक्यौँ नि, यो भनेको त 3 बाई 2 आउँछ। सो 2 2 क्यान्सल भयो, 2 by 3 27 minus 6 root 6 आयो। सो यहाँनिर कति आयो त? 3 ले डिभाइड गऱ्यो भने 2 9 माइनस 2 रुट 6 आयो। सो यो हाम्रो एन्सर हुन जान्छ। यहाँनिर त क्यालकुलेसनको पोर्सन हो, एकदम सजिलै गर्न सकिहाल्नुहुन्छ। अब नेक्स्ट क्वेसन के छ त हाम्रो भने y is equals to e ax छ हैन, र x is equals to b देखि y is equals to c सम्म गएको छ। अब y is equals to c, sorry यो x is equals to c हो। सो यसको सोलुसन हामीले के गर्न सक्यौँ? रिक्वायर्ड एरिया भनेको कति हुने रहेछ? B to c y dx हुन्छ। So b to c eax dx हुन्छ। सो यहाँनिर के आउँछ त? EAX by a, यहाँनिर b to c आउँछ। सो यहाँनिर 1 बाई a, अब EAC minus EAB आउँछ हैन। यति चाहिँ हाम्रो एन्सर हुने भयो। एकदमै सजिलो छ, केही पनि टेन्सन छैन, मजाले बिस्तारै गर्दा हुन्छ है। अब अर्को क्वेसन हेरौँ। Y is equals to log 1 plus x छ, x is equals to 0 देखि x is equals to 1। यसको चाहिँ मलाई ग्राफ देखाउन मन लाग्यो तपाईहरुलाई। सो यसको एउटा यस्तो फर्ममा ग्राफ आउँछ हैन, त्यसलाई अब यहाँनिर जुम इन गर्दा नि भयो र हामीले 0 देखि 1 को लागि सोधेको छ। सो 0 देखि 1 भनेपछि हेर्नु त 0 देखि 1 को रेन्जको हामीले भ्यालु भेट्नु पर्ने छ हैन। हेर्दाखेरि एकदम सजिलो छ हैन। अब यसरी नै बसेको छ, यहाँनिर 0 र 1 कै ठाउँमा आएको छ मान्छे त सजिलै यति एरिया त हामीले भेट्न सक्छौँ। सो यसको जस्ट हामीले के गर्नुपर्ने हो? क्यालकुलेसन गर्नुपर्ने हो है। सो यसको क्यालकुलेसन गर्नको लागि हामीले के गर्न सक्छौँ भने required area is equals to के हुन्छ त? 0 to 1 log 1 plus x dx भयो, ठिक छ। अब यहाँनिर यसको भ्यालु त्यत्तिकै निक्लिँदैन, हामीले यहाँनिर यसमा इन्टिग्रेसन बाई पार्ट्स गर्नुपर्छ। यसको लागि 1 थपेँ मैले। आइलेट रुल तपाईँले बिर्सिनु भएको छैन होला, ILATE let. So eyelet रुलले के भन्छ? सुरुमा लोगारिदम त्यसपछि अल्जेब्रिक। यसलाई मैले you suppose गरेँ, यसलाई v suppose गरेँ भने के हुन्छ यहाँनिर? सो यहाँनिर भनेको यतापट्टि log 1 plus x अनि यहाँनिर 1 इन्टु dx, यतापट्टि 0 to 1 minus 0 to 1 d log 1 plus x by dx, यहाँनिर 1 dx अनि यतापट्टि dx हुने भयो हैन त, यति हुन्छ। सो यहाँनिर के आउने भयो? log 1 plus x यहाँनिर इन्टु x आउने भयो, यतापट्टि 0 र 1 छ। यहाँनिर के आउँछ भने 0 1, यहाँ 1 बाई 1 प्लस x आउँछ इन्टु x dx हुन्छ। यति कुराहरू भयो। अब यहाँनिर त सजिलै भ्यालु निस्किहाल्छ, ठ्याक्कै 1 हाल्दाखेरि log 1 plus 1 into 1 हुने भयो, त्यसपछि minus log 1 plus 0 into 0 हुने भयो। यहाँनिर हामीले अलिकति थोरै टेक्निक लाउनु पर्ने हुन्छ। x छ भनेपछि x plus 1 minus 1 by x plus 1 dx लेख्नु पर्यो हैन।
यहाँनिर एउटा के आयो त? लग 2 आइपुग्यो। यतापट्टि चाहिँ के हुन्छ त? 0 to 1, यहाँनिर x plus 1 by x plus 1 एउटा भ्यालु भयो यहाँ, त्यसपछि minus 1 by x plus 1 हुने भयो, यो dx हुने भयो, हैन। अब log 2 माइनस यहाँनिर 0 to 1 के हुने भयो? 1 minus 1 by x plus 1 dx हुने भयो। अब यो दुइटैलाई छुट्याएर लेख्यौँ भने log 2 minus 0 to 1 dx, त्यसपछि plus 0 to 1 1 by x plus 1 dx हुने भयो। अब dx गर्दाखेरि के आउँछ त? X आउने भयो, यहाँनिर x 0 to 1, यतापट्टि log x plus 1 के आउने भयो? 0 to 1 आउने भयो, हैन। सो यो भनेको log 2 minus 1 plus यहाँनिर log 1 plus 1 minus log 1 plus 0 छ। सो log 2, यो पनि log 2 भनेपछि 2 log 2 भयो माइनस, अब यहाँनिर माइनस, यहाँनिर के छ? माइनस 1 छँदैछ, log 1 भनेको कति हुन्छ? 0 हुन्छ। सो यो हाम्रो रिक्वायर्ड एन्सर हुँदो रहेछ। सो यति रेन्जको भ्यालु लियौँ भने 0 to 1 log 1 plus x गऱ्यौँ भने हाम्रो एन्सर चाहिँ 2 log 2 minus 1 आउने रहेछ, हैन। सो यहाँनिर तपाईहरुले मेन प्रोसेस त बुझ्नुभयो होला हामीले के गर्न खोज्यौँ भनेर, ठिक छ। क्वेसन सुरुमा एकचोटि फेरि हेर्नुहोस्। क्वेसनले हामीलाई के सोधेको छ? Find the area bounded by x axis and following curves and ordinates and following curves and ordinates. So यहाँनिर जेनरली हामीले x मा कति बाउन्ड भएको छ भनेर हेऱ्यौँ। y तिर किन हेरेनौँ भन्दा हामीले x कोअर्डिनेटको भ्यालुहरू दिएको छ, हैन, हामीले यतापट्टिको भ्यालु दिएको छैन। भलै हामी यहाँबाट भ्यालुहरू भेट्न सक्छौँ। यहाँनिर जस्तै के भ्यालु पुट गर्न सक्थ्यौँ भन्दा सपोज तपाईँले केही सोधेको थिएन भने तपाईँले चाहिँ x is equals to यहाँनिर सपोज a हाल्यौँ अरे, just process, suppose x is equals to a हाल्यौँ भने के हुन्थ्यो? A square is equals to 4by, y भनेको a square by 4b हुन्थ्यो। त्यसै गरी x is equals to b हाल्दाखेरि b square is equals to 4by, यो b cancel भयो, y is equals to b by 4 आयो, हैन। अब तपाईँले एरिया भेट्न जमर्को गर्नुभयो भने यहाँनिर के गर्नुहुन्थ्यो त? सुरुमा a भनेको a square by 4b हुन्थ्यो र यतापट्टि b by 4 हुन्थ्यो र यतापट्टि x dy लेख्नु भयो अरे, ठिक छ। एकचोटिको लागि एकछिन सोचौँ के हुँदो रहेछ। सो यहाँनिर अब कस्तो भ्यालु आउँथ्यो होला भन्दा a square by 4b हामी चेक गरिरहेको छौँ कि मिल्छ कि मिल्दैन। x हाल्नु भने रुट अन्डर 4by हुन्छ, यहाँनिर dy छ, हैन त। सो 4b बाहिर गयो, 4b बाहिर गयो, यहाँनिर a square by 4b b by 4 छ, यहाँनिर y 1 by 2 dy छ, ठिक छ। अब यहाँनिर कति आउँथ्यो होला त? 4b into y 3 by 2 divided by यहाँ पनि 3 by 2 छ, अनि यहाँनिर के छ त? B by 4 a square by 4b छ, हैन त। अब b by यो भनेको त कति हुन्छ? 2 रुट b हुन्छ, यहाँनिर इन्टु 2 बाई 3 पनि आइहाल्यो, हैन। अब यहाँनिर भ्यालु कति आउँछ त? B by 4 3 by 2 minus, यहाँनिर यस्तो भ्यालु आयो b by 4 3 by 2 minus a square by 4b 3 by 2 वाला एउटा भ्यालु आयो, ठिक छ। सो यहाँनिर 4 रुट b by 3 छ, यतापट्टि के छ त? b यहाँनिर 2 is b by 4 3 by 2 छ, यतापट्टि a square by 4b 3 by 2 छ, हैन त। अब यहाँनिर कति आउँछ? मल्टिप्लाई गरौँ है, 4 यहाँनिर b 1 by 2 छ इन्टु b 3 by 2 छ, यतापट्टि 3 into 2 square into 3 by 2 लेख्न सकिन्थ्यो हैन, माथि मुनि 3 बाई 2 ले मल्टिप्लाई गरे हो, यहाँनिर 2 इन्टु 3 बाई 2 लेख्न सकिन्थ्यो, 4 भनेको यति 2 पावर 3 आउने भयो। त्यसै गरी यतापट्टि 4 रुट b यहाँनिर a square into 3 by 2, यतापट्टि 4 3 by 2 into b 3 by 2 नै छ। सो अब हामीले यहाँनिर काम गर्ने हो भने 4 यहाँनिर के आउँछ त? b square आउँछ हैन, 4b square आइपुग्यो यतापट्टि, किनभने 1 by 2 plus 3 by 2 4 भयो, यहाँनिर 6 आइपुग्यो। यतापट्टि के आउँछ? यो तल b 1 by 2 लाई तल झार्ने हो भने यहाँनिर 4 a cube divided by यहाँनिर 2 क्युब आयो इन्टु हैन यो 4 4 3 बाई 2 तपाईँले क्यालकुलेसन गरिहाल्नुहुन्छ। सो यहाँनिर b 1 आउँछ, किनभने b 3 by 2 minus 1 by 2 भनेको बी 1 आउँछ। अब तपाईँले एलसिएम लिनुभयो अरे, ठिक छ। एलसिएम लिनुभयो भने के आउँछ, अझै काटौँ न, यहाँनिर 8 आउने रहेछ, यहाँनिर 2 मात्रै आउँछ, यो पनि हट्छ, 2b आउने भयो। सो अब यहाँ 2b छ, यता 6 छ भने चाहिँ उतापट्टि के जान्छ, बी जान्छ, 4b cube भयो, यहाँनिर 3a cube हुने रहेछ, यहाँनिर 2b आउने रहेछ हैन, सरी 6b आउँछ, कति आउँछ, 6b आउँछ। सो कहीँनिर त बिग्रियो होला, 4 आयो, 3 आयो, 2 क्युब, सरी यहाँनिर बिग्रेर रहेछ नि त, यहाँनिर 2 क्युब छ, यहाँनिर इन्टु 2 छ है। सो 4ले त क्यान्सल गर्न बिर्स्यो यो 2 क्युबलाई, यहाँनिर त 8 छ, सो 4 2 जा 8 हुन्थ्यो हैन। अब यहाँनिर 12 छ, त्यहाँनिर 2 छ भनेपछि बी क्युब यतापट्टि यहाँनिर त 12 र 2 को गऱ्यो भने 2 6 जा 12, 2 1 जा 2, 12 त 12 आउँछ तल, यतापट्टि बी क्युब आउँछ, यतापट्टि 6a cube आयो, यहाँनिर 12b आउने रहेछ है। सो अलिकति डिफ्रेन्स चाहिँ आयो भ्यालुमा हैन, 6b हुने रहेछ। जे होस् b cube minus 6a, यहाँनिर यो भ्यालु चाहिँ सेम आउनुभयो, कसैले गर्नुभयो यतातिर भने मलाई पठाउनु होला है, लगभग भ्यालु चाहिँ सेम आउनुपर्ने जस्तो लाग्छ मलाई, आएन भने पनि जे होस् रमाइलो छ कुरा, यहाँ एकचोटि हेर्नु, तपाईँले कहाँ बुझ्नु भएन अनि बुझ्नु भएन भन्दा पनि किन आएन होला भन्ने कुरा हामी डिस्कस गर्न सक्छौँ त्यसपछि, ठिक छ। सो नजिकै नजिकै आउने रहेछ भ्यालु हैन, लगभग यति यति नै आउने रहेछ। सो किन आएन होला त्यो कुराहरू हामी डिस्कस गरौँला एकचोटि, ठ्याक्कै तपाईँ ट्राई गर्नु र कमेन्ट गर्नु होला किन मिलेन भनेर, त्यसपछि तपाईँले रिजनिङ पनि गर्न सक्नुहुन्छ। एउटा हिन्ट्स भनेको तपाईँहरूलाई एकचोटि एरिया हेर्नु, कति एरिया दिन सक्छ होला र मैले लिएको एरिया के ठिक छ होला त, यो एरिया र भेटेको एरिया जुन मैले एक्समा लिएको एरिया छ र वाइमा लिनेवाला एरिया छु के त्यो सेम छ होला त, के त्यसले इक्वल एरिया दिन्छ होला त भन्ने कुरा चेक गर्नु हैन। सो यसरी झिक्न सक्नुहुन्छ। सो हामीले यहाँनिर केही क्वेसन्सहरू डिस्कस गऱ्यौँ र तपाईँले केही अरू ठाउँमा चाहिँ प्रब्लम भयो भने पनि सोध्न सक्नुहुन्छ, अहिलेको कुरा पनि एकचोटि चेक गर्नु होला है। सो रमाइलो हुन्छ त्यो कुराहरू चेक गर्न, बिस्तारै गर्नको लागि जे होस् मजा आउँछ हैन। जस्तै एकचोटि फेरि तपाईँहरूलाई यो प्रब्लममा चेक गरेर देखाउँछु है। सो यहाँनिर हाम्रो एन्सर कति आयो त, 57 आएको थियो हैन। यतापट्टि y plus 2 by 3 छ हैन, ठिक छ। यहाँनिर धेरै चेक नगरौँ, तपाईँहरूले एकचोटि गर्न सक्नुहुन्छ न्युमेरिकल। यहाँनिर अलिकति लामो चाहिँ लामो हुने रहेछ हैन। सो लामो नहुने प्रब्लम भनेको कुनै पनि छैन, जे होस् अलिकति यो क्वेसनहरू चेक गर्नु होला, दुईतिरैबाट चेक गर्नु। मैले यो तपाईँहरूलाई खासमा चाहिँ किन देखाउन खोजेको भन्दाखेरि तपाईँहरूलाई अलिकति कर्भहरूसँग फ्यामिलियारिटी होस् हैन। कर्भहरूसँग किन फ्यामिलियारिटी होस् भन्दाखेरि एक साइडबाट गर्दा मिल्छ, अर्को साइडबाट गर्दा के डिफ्रेन्ट एन्सर आउँछ होला, त्यो कुरा चेक गर्न लागेको। र त्यो एन्सर डिफ्रेन्ट आयो भने किन डिफ्रेन्ट आयो होला त हैन, त्यो कुराहरू तपाईँले थाहा पाउनु भयो भने यो पहिलो एक्सर्साइजबाटै जुन मैले क्वेसनहरू गराएँ तपाईँले धेरै कुराहरू कर्भको बारे बुझ्न सक्नुहुन्छ र तपाईँले यो चेक गर्न पनि सक्नुहुन्छ कि के मैले ठिक गरिरहेको छु कि गलत गरिरहेको छु, हो त्यो कुराहरू पनि थाहा पाउन सक्नुहुन्छ है। सो आजको लागि यति नै। Thank you for watching.